कालेबुङमा यसवर्ष 3 दिवसीय स्वतन्त्रता दिवस समारोह आयोजना गरिने भएको छ। आज आयोजक पक्षबाट अध्यक्ष बारुद थापा अनि सचिव अमिर बस्नेतले उक्त जानकारी दिँदै यस वर्ष विशेष कार्यक्रमहरू समावेश गरेर समारोहलाई 3 दिवसीय बनाएको बताएका छन्। यस वर्ष पनि अघिदेखि नै फुड फेस्ट गरिने, 17 अगस्टको दिन विशेष सांस्कृतिक कार्यक्रम आयोजना गरिने, बाहिरका थप विद्यार्थीहरूलाई समावेश गरिने उनीहरूले थप बताएका छन्। समारोहलाई भव्य बनाउन आज विद्यालयका प्रतिनिधिहरूलाई लिएर बैठक बसेको अनि अन्य संघ संस्थाहरूसित पनि क्रमिक रूपमा बैठक गरेर अघि बढ्ने निर्णय लिएको बताएका छन्।
सधैँ वर्ष झैँ यस वर्ष पनि 79औं स्वतन्त्रता दिवस कालिम्पोङमा भव्य रूपमा पालन हुने भएको छ र यो स्वतन्त्रता दिवस कालिम्पोङको स्वतन्त्रता दिवसको एउटा छुट्टै गरिमा छ, एउटा इतिहास छ। अनि त्यसलाई अक्षुण्ण राख्दै अनि यो वर्ष पनि भव्यताको साथमा अनि 3 दिवसीय रूपमा यो वर्ष पहिलोचोटि 3 दिवसीय रूपमा यो स्वतन्त्रता दिवस आयोजना गर्ने तय भएको छ। यसको निम्ति कमिटी बनिसकेको छ अनि आयोजक समितिको प्रेसिडेन्ट हुनुहुन्छ श्रीमान बारुद थापा अनि हामी समक्ष आज उपस्थित हुनुहुन्छ स्कुलको इन्चार्ज अशोक सर है, अनि राम प्रसाद भाइ, रोका भाइ, अनि यसरी नै हामी समक्ष मनोज सिंह हाम्रो आयोजक समितिबाट हुनुहुन्छ। आज फर्स्ट चाहिँ हामीले यहाँनिर कालिम्पोङको सबै स्कुलका रिप्रेजेन्टेटिभहरूलाई लिएर, टिचर्सहरूलाई लिएर हामीले मिटिङ गऱ्यौँ। अनि कालिम्पोङको प्रायः सबै स्कुलहरूले नै हर्षको साथमा सधैँ वर्ष झैँ यस वर्ष पनि उहाँहरूले पार्टिसिपेट गर्ने हामीलाई बताउनु भयो। अनि यो वर्ष हामीले 3 दिवसीय रूपमा किन गऱ्यौँ भन्दाखेरि चाहिँ फर्स्ट डे त हाम्रो त्यसै पनि कार्यक्रम प्याक्ड हुन्छ है, त्यो दिन झन्डा उत्तोलनको कार्यक्रम जुन चाहिँ हुन्छ, मार्च पास्ट जुन चाहिँ हुन्छ, अनि विभिन्न कालिम्पोङको विभिन्न स्कुलहरूले पार्टिसिपेट गर्छ। अनि सेकेन्ड डेमा चाहिँ कालिम्पोङमा ब्यान्ड डिस्प्ले कम्पिटिसन हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ। अनि यसको छुट्टै रौनक छ ब्यान्ड डिस्प्ले कम्पिटिसनको। अनि कालिम्पोङको स्कुलको नानीहरूले मात्रै नभएर बाहिरको नानीहरूले पनि योपालि सहभागी जनाउने भएको छ, बढेर सहभागी जनाउने भएको छ। कि त्यसै पनि गत वर्ष पनि सिक्किमबाट पनि है उहाँहरूले सहभागिता जनाउनु भएको थियो। अनि दार्जिलिङबाट पनि योपालि दार्जिलिङ, खरसाङ, सिलगढी र सिक्किमबाट पनि उहाँ त्यहाँको विभिन्न स्कुलहरूले हामीसँग सम्पर्क गरिरहनु भएको छ। उहाँहरूले पनि कालिम्पोङमा आएर चाहिँ ब्यान्ड डिस्प्ले कम्पिटिसनमा सहभागिता जनाउने उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई पनि एउटा मौका दिने सोचेको छौँ, किनभने कालिम्पोङको एउटा भव्य कार्यक्रम हो। त्यसै पनि कालिम्पोङको एउटा इतिहास छ। कालिम्पोङमा जब जब यो 15 अगस्तको समय आउँछ त्यति बेला कालिम्पोङमा एउटा हर्ष उल्लासको साथमा एउटा राष्ट्रिय पर्व, सामूहिक पर्वको रूपमा नै यो पर्वलाई पालन गर्ने हाम्रो चलन छ। जसरी हामीले आफ्नो आफ्नो चाडपर्व मनाउँछौँ, आफ्नो आफ्नो धर्मअनुसार जातअनुसारको चाडपर्व छँदैछ, तर यो सामूहिक रूपले मनाउने चाड चाहिँ यो स्वतन्त्रता दिवस हो। अनि यति बेला चाहिँ हाम्रो घर घरमा पाहुना आउनेदेखि लिएर है, घर घरमा मिठो मसिनो खानेदेखि लिएर कालिम्पोङको सबै होटलहरू बुक भएको अवस्था हुन्छ, कालिम्पोङ प्याक्ड भएको अवस्था हुन्छ। त्यति मात्रै होइन, हाम्रो मान्छेहरू है दर्शकहरू त आउनै हुन्छ, हाम्रो आफन्तहरू त कालिम्पोङ फर्किनै हुन्छ है, यो कार्यक्रमलाई हेर्नै हुन्छ। सँगसँगै मधेसबाट पनि विभिन्न व्यवसाय गर्ने मान्छेहरूको पनि ध्यान आकर्षण चाहिँ कालिम्पोङमा हुन्छ। त्यति बेला सिलगढीलाई उनीहरूले बिर्सन्छ है, त्यति बेला अरू टाउनहरूलाई, अरू सिटिजहरूलाई उनीहरूले बिर्सेर चाहिँ कालिम्पोङलाई याद गरिरहेको हुन्छ, कालिम्पोङको यो पर्वलाई याद गरिरहेको हुन्छ। त्यसै पनि आज 1 तारिक हो, आजबाट नै कालिम्पोङ बजारमा चाहिँ त्यो खालको रौनक सुरु भइसकेको छ। र हामी सबैलाई भन्छौँ, हामी प्रत्येक वर्ष चाहिँ शान्तिमय तरिकाले है एउटा मैत्री भाव राखेर, एकअर्कालाई सद्भावनामा राखेर, सबैलाई अङ्कमाल गरेर कालिम्पोङ भएर हामी छुट्टा छुट्टै भएर होइन, छुट्टा छुट्टै सङ्गठनको, छुट्टा छुट्टै होइन ब्याकग्राउन्डको भएर होइन, तर हामी कालिम्पोङकै भएर कालिम्पोङको यो गर्वलाई चाहिँ, गौरवलाई चाहिँ बचाउनुपर्छ भन्ने हामी सबैलाई नै आह्वान गर्छौँ। अनि हामीले फर्स्ट मिटिङ अब स्कुलहरूसँग बस्यौँ, अब सेकेन्ड मिटिङ चाहिँ हामी कालिम्पोङको सङ्घ संस्थाहरूसँग बस्छौँ, एडमिनिस्ट्रेसनसँग पनि हाम्रो मिटिङ हुन्छ, बैठक हुन्छ। त्यो प्रकारको एरेन्जमेन्टहरू, जुन प्रकारको क्राउड हुन्छ, जुन प्रकारको भिडभाड हुन्छ, त्यसलाई कन्ट्रोल गर्नुको निम्ति कसैलाई पनि नराम्रो नहोस्, कसैलाई पनि असुविधा नहोस् भन्ने हेतुले हामी एडमिनिस्ट्रेसनसँग पनि, पुलिस एडमिनिस्ट्रेसनसँग पनि अनि पब्लिक एडमिनिस्ट्रेसनसँग पनि हामी मिटिङ बसेर त्यो खालको एरेन्जमेन्टहरू मिलाउने सोचेको छौँ। अनि यसमा सबैले नै कोअपरेट गरिदिनु हुन हामी तपाईँहरूलाई है आयोजक पक्षको तर्फबाट हात जोडेर नै हामी तपाईँहरूलाई आह्वान गर्छौँ है, सबैले नै कोअपरेट गरिदिनुहोस्। हाम्रो कालिम्पोङलाई अझै राम्रो बनाएर लैजाउँ, कालिम्पोङलाई अझै प्रसिद्ध बनाएर लैजाउँ।
कालिम्पोङको जुन गौरव छ त्यसलाई अझै बचाएर लैजाउँ। अनि यसरी नै हामीले यो कुराहरूलाई चाहिँ आउने जेनेरेसनहरूमा पनि हस्तान्तरण गर्दै, सुरक्षित हस्तान्तरण गर्दै हामीले कालिम्पोङको नामलाई बचाएर राख्नुपर्छ, कालिम्पोङको प्रतिष्ठा इज्जतलाई बचाएर राख्नुपर्छ भन्ने हामी तपाईँहरू समक्ष आह्वान गर्न चाहन्छौँ। अनि जतिजनाले पनि तपाईँहरू सुझाव दिन चाहनुहुन्छ, यस्तो हुनुपर्ने हो, यसरी गर्नुपर्ने हो भन्ने यदि तपाईँहरूकोमा एडभाइस छ, सुझाव छ भने हाम्रो टिआरसीमा भोलिदेखि अफिस खोलिन्छ अनि त्यहाँनिर तपाईँहरूले पत्रचार गर्न सक्नुहुन्छ। हामीसँग तपाईँहरू फोन मार्फत अथवा सोसियल मिडिया मार्फत अथवा मिडियाहरूको मार्फत पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह, तपाईँहरूको सहयोगको हामीलाई अति नै अत्यन्त खाँचो परेको छ। त्यसले गर्दा हामी सबैजना मिलेर नै यो कालिम्पोङको पर्वलाई मनाउनेछौँ।
र हाम्रो 15, 16, 17को कार्यक्रम है, योपालिको हाम्रो स्वतन्त्र दिवस एकदमै भव्यताको साथमा भइरहेको छ र तपाईँहरू सबैलाई हामी हार्दिक निमन्त्रणा गर्छौँ। तपाईँहरू सबै आइदिनुहोस् है, आएर यसको है मनोरञ्जनको साथमा है यसलाई तपाईँहरूले लिइदिनुहोस्। र जति पनि हाम्रा विद्यार्थी नानीहरू छ, उनीहरूको अभिभावकहरू जति पनि बाहिरका विद्यार्थी नानीहरू पढ्छन् है, उहाँको अभिभावकहरू पनि उहाँहरूलाई पनि हामी निमन्त्रणा गर्छौँ, सबैजना आइदिनु होला है। र यसपालि अझै हामीले 15, सधैँ 15 र 16 मात्रै हुन्थ्यो, योपालि 15, 16, 17 हुनेछ। अनि त्यसरी नै पोहोर हामीले बितेको सालमा हामीले 12 तारिकदेखि बेलुका पनि हाम्रो फुड फेस्टिभलहरू लाग्थ्यो, योपालि पनि लाग्नेछ है। त्यसमा हामीलाई महासङ्घ अनि ड्राइभर युनियनले सधैँ कोअपरेट गर्नेछ है र गरिरहेको छ। र सबै प्रशासनहरूले पनि पोहोर एकदमै राम्रो प्रकारले हामीलाई कोअपरेट गरेको छ र योपालि पनि, र हाम्रो सङ्घ संस्थाहरूले पनि पोहोर साल एकदमै राम्रो प्रकारले कोअपरेट गर्यो, यसपालि पनि त्यसरी नै गर्छ भन्ने हामी पूर्ण विश्वासको साथमा। र यसपालिको है कालिम्पोङको 15, 16, 17को कार्यक्रम सफल पार्न तपाईँहरू आइदिनुहोस्। अनि 17मा एकदमै कल्चर प्रोग्रामहरू हुनेछ है। र जति पनि कल्चर गर्ने जस चाहिँ हामी कल्चर चाहिँ हामीले 30 जनादेखि बेसी है भनेका छौँ, एउटा टोलीमा 30 जनादेखि बेसी भनेका छौँ। र उनीहरूले आफ्नो भाषा जुनै भाषाको पनि होस् है, राई, लिम्बू, गुरुङ, मगर जो जातिको डान्स गर्दा पनि हुनेछ। र तपाईँहरू जस जसले गर्नुहुन्छ तपाईँहरूले हाम्रा अमिर भाइ यहाँ राम भाइहरूसँग कन्सल्ट गरिदिन विनम्र हामी अनुरोध पनि गर्छौँ। र सबैलाई यसपालिको स्वतन्त्र दिवसमा काहीँ नगएर कालिम्पोङ आइदिने आह्वान गर्छौँ। धन्यवाद।